नमस्ते, नयाँ पुस्ता लिएर हामी आइसकेका छौँ। अबको 5 मिनेट हामी सँगै रहने ल। सफाई गर्ने हात, इन्टरनेटको संसार। हाम्रा सहर बजारहरू फोहोरको घर जस्तै भइसकेका छन्। साथीहरू, हामीले पनि अब चुप लागेर बस्नु हुँदैन। सकेको सफाई गरौँ, ठुलालाई भनौँ, नभए आवाज उठाउँ। टाई the trash अर्थात् फोहोरलाई बाँधौँ। यसो भन्दै फागुन 28 गते एक हुल विद्यार्थी ललितपुरको वज्रबाराही मन्दिरमा भेला भए र प्लास्टिक सङ्कलन गरी बनाएको डोरीले वरिपरिबाट घेरे। यसो गर्नुको उद्देश्य चाहिँ फोहोरको व्यवस्थापन गरौँ भन्ने सन्देश दिनु थियो।
यो फोहोरहरू जति पनि फोहोरहरू नकुहिने फोहोरहरू छ त्यसलाई चाहिँ अब केही गरी रियुज गरौँ, केही गरी अलि युजमा आउने बनाऊँ भनेर गरेको हो। र यो सब आज गरेको सबै प्रोग्रामले चाहिँ कसैलाई नलेज दिउँ, कसैले केही हामीबाट केही सिकुन् भनेर हामीले यो गरेको हो।
विद्यार्थीहरूले विभिन्न 10वटा स्कुलमा प्लास्टिक सङ्कलन गरी यी डोरीहरू बनाएका हुन्। विभिन्न डिपार्टमेन्टल स्टोर, लगनखेल वरिपरिका पसल र विद्यार्थीहरूको आफ्नै घरका प्लास्टिकहरू बटुलेर यो लामो डोरी बनाइएको हो।
यो यहाँ आएर हामीले अब आफ्नो स्कुलतिर गएर हामीले यो प्लास्टिकहरू यसै गर्नुहुन्न, यस्तोलाई हामी सदुपयोग गर्नुपर्छ। अनि हामीभन्दा सानो सानो भाइ बहिनीहरूलाई पनि हामी प्लास्टिक नफ्याँकौँ। अब हामीले प्लास्टिकबाट केही नयाँ कुराहरू बनाउन सक्छौँ र प्लास्टिकलाई राम्ररी सदुपयोग गरौँ भन्ने कुरा चाहिँ हामीले यहाँ सिक्यौँ।
सन् 1950 देखि हालसम्म पृथ्वीमा 8 करोड टन प्लास्टिक थुप्रिएको तथ्याङ्कहरूले देखाएका छन्। यसको राम्रो व्यवस्थापन हुन सकेको छैन। विद्यार्थीहरूले यही कुरामा ध्यान दिन संसारलाई आग्रह गर्दैछन्।
हामी चाहिँ स्कुलमा काम गर्ने मान्छे स्कुलमा भनिराखे पनि हुन्छौँ, तर व्यवहारमा चेन्ज नभएको देख्दाखेरि चाहिँ यो व्यवहारमै चेन्ज आउने गर्नलाई यो बच्चाहरू मार्फत जान सक्यो भने त धेरै घर पुग्न सकिन्छ र साँच्चै चेन्ज अलिकति देखिने चेन्ज ल्याउन सकिन्छ भन्ने लागेर हामीले चाहिँ यो प्लास्टिक उपाय केही नहुँदाखेरि पनि आफैले नै आफ्नो उपाय खोज भन्ने मेसेज दिनको लागि अहिले अरू केही उपाय नहुन्जेलसम्मलाई डोरी बाँध, कमसेकम नफाल, त्यसले जमिन फोहोर नगरोस् भन्ने मेसेज दिनलाई र हामी एउटा स्कुलमा गरिरहेको कार्यक्रम चाहिँ अब अलि धेरै मिलेर गर्दाखेरि इम्प्याक्ट पार्न सकिन्छ कि भन्ने हिसाबले यो एउटा ठुलो ग्यादरिङ धेरैवटा स्कुलको गर्नलाई हामीले एउटा कोसिस गरेको।
इन्टरनेटको माध्यमबाट हामी संसारलाई आफ्नो कुरा भन्न सक्छौँ, संसारका कुरा पनि हामी थाहा पाउन सक्छौँ, तर यसको सदुपयोग चाहिँ गर्न जान्नुपर्छ है।
इन्टरनेट जो हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेको छ। बालबालिकादेखि वृद्ध वृद्धासम्मका धेरै मानिसहरूले आजकल इन्टरनेटको प्रयोग गर्छन्। इन्टरनेट भएपछि सामाजिक सञ्जाल चलाउन र अनलाइन खेलहरू खेल्न पनि पाइन्छ।
मम्मीले बाबु खाना खान आइज, बाबु खाना खान आइज भनेर 3-4 चोटि त भनेकै हुन्छ डेली। त्यही पनि म होमवर्क गरिरहेको छु, अहिले एकछिनमा आउँछु, भ्याउँदिनँ भनेर छल्ने काम गर्छु। तर थाहा छ यो नराम्रो काम हो भनेर। अब फेसबुकले चाहिँ बिगाऱ्यो मलाई, पढाइ खत्तम।
भोइस अफ चिल्ड्रेनले काठमाडौँमा गरेको एक अनुसन्धान अनुसार 72% बालबालिकाहरूको आफ्नै फेसबुक अकाउन्ट छ। अर्थात् 100 बालबालिकामा 72 जनाले फेसबुक चलाउँछन्। यीमध्ये अधिकांशले 3 देखि 4 घण्टासम्म इन्टरनेट चलाउने गरेको पाइन्छ। यसको अर्थ यी बालबालिकाहरू विद्यालय जानु अघि र घर फर्किएपछि मोबाइल या कम्प्युटरमा नै समय बिताउँछन्।
म चाहिँ मोबाइलमा फेसबुक चलाउँछु नि त, अनि मेसेज आएको आएकै गर्छ क्या। अनि कहिलेकाहीँ चाहिँ मामुहरूले अब खोलेर हेर्छिन्छ क्या मेसेज। अनि अब मामुहरूलाई अब कुनै मेसेज अनोइङ लाग्यो भने मलाई आएर भन्छिन्छ, तिमीले यस्तो किन मेसेज लेखेको, अर उसले किन तिमीलाई यस्तो मेसेज लेखेको, तिमी के यस्तो मेसेजले अफेन्डेड हुँदैन, त्यस्तो त्यस्तो भन्छिन्छ।
फोटो स्ट्याटस अपडेट गर्न, च्याट गर्न तथा नयाँ साथी बनाएर कुरा गर्न पाइने भएकाले धेरै बालबालिका इन्टरनेटमा व्यस्त भएका हुन्। तर यसको सही प्रयोग गर्नुपर्छ। इन्टरनेटको दुरुपयोग गर्दा धेरै बालबालिकामाथि अनलाइन दुर्व्यवहार भएको पनि अनुसन्धानले देखाएको छ, जसका कारण उनीहरूले मानसिक तनाव, झगडा, परिवारदेखि टाढा हुने अवस्था र कुलतमा फस्ने जस्ता समस्या भोगिरहेका छन्। केही समस्या आइहाल्यो भने आफूभन्दा ठूला वा अभिभावकलाई जानकारी गराउनुपर्छ।
हस् त, आजलाई यति नै।
नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को साता फेरि भेटौँला। Bye bye.